नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आयोगले आजदेखि सबै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने, माघ 6 गतेको प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयनका लागि कर्मचारी खटाउने। बालेन शाहले फेसबुक मार्फत थाले चुनावी प्रचार, महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उल्लेख। कांग्रेस कार्यवाहक सभापति खड्काको आज पत्रकार सम्मेलन, विशेष महाधिवेशनपछि धारणा सार्वजनिक गर्ने। ग्रीनल्यान्डमा ईयूको रणनीतिक जिम्मेवारी रहेको फ्रान्सको दावी, अमेरिकी चासो बीच नेटो मार्फत सुरक्षा सुनिश्चित हुने फ्रान्सेली विदेश मन्त्री ब्यारोको भनाई। र सान्टान्डेरको चुनौती पार गर्दै बार्सिलोना कोपा डेल रेको क्वार्टर फाइनलमा, अब अन्तिम आठमा कोसँग खेल्ने भन्ने टुङ्गो सोमबार लाग्ने। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचनको सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले आज सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने भएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन 6 माघमा हुँदैछ। त्यसपूर्व सम्बन्धित निर्वाचन क्षेत्रहरूका लागि निर्वाचन कार्यालय खोलेर कर्मचारी खटाउने तयारीमा आयोग जुटेको हो। आयोगका सहायक प्रवक्ता सीता श्रीष मुनले आजदेखि 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आउने बताइन्। आयोगले प्रत्येक जिल्लामा खटिने 77 जना मुख्य निर्वाचन अधिकृत तथा 88 जना निर्वाचन अधिकृतहरू तोकिसकेको छ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई एउटा एउटा निर्वाचन क्षेत्रको जिम्मेवारी रहनेछ। जिल्ला न्यायाधीशहरूबाट मुख्य निर्वाचन अधिकृत तोकिएका छन्। त्यस्तै न्याय सेवाका द्वितीय श्रेणीका अधिकृतहरूलाई निर्वाचन अधिकृत बनाइएको छ। न्याय परिषदसँगको परामर्शमा आयोगको मुख्य र बाँकी निर्वाचन अधिकृतहरूको नाम तोकिएको हो। यतिबेला नेपाली कांग्रेसमा दुई पक्ष छन्। 2078 सालको नियमित महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा र बुधबार सम्पन्न विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा पक्ष। आसन्न प्रतिनिधि सभा निर्वाचनमा कुन समूह कांग्रेसको रूपमा मैदानमा जान्छ भन्ने प्रश्न पेचिलो बनेको छ।
गगन थापा नेतृत्वको नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले पार्टीलाई निर्वाचन आयोगमा अद्यावधि गराउने निर्णय गरेको छ। बिहिबार ललितपुरमा बसेको नवगठित केन्द्रीय समितिको पहिलो बैठकले विशेष महाधिवेशनबाट भएका निर्णयहरू सहित आवश्यक विवरण निर्वाचन आयोगमा बुझाउने निर्णय गरेको हो। पार्टीका प्रवक्ता देवराज चालिसेले उम्मेद्वार प्रयोजनका लागि आधिकारिक हस्ताक्षर परिवर्तन गर्ने, समानुपातिक उम्मेद्वारको सूची संशोधन गर्ने तथा कानुनी र वैधानिक दायित्व पूरा गर्न आयोगमा आवश्यक कागजात पेश गरिने जानकारी दिए।
नयाँ आवधिक गर्ने क्रममा जे जति निर्णयहरू भएका छन् हाम्रा, विशेष गरेर यो सबको बैठकपछिका, यो विशेष महाधिवेशन पछिका घटनाक्रमहरूलाई जे जति भएको छ त्यसलाई अपडेट गर्दै लाने हाम्रो निर्णय भएको छ। अब यस अन्तर्गत जस्तै तपाईँको उम्मेदवारका प्रयोजनको लागि दस्तखत परिवर्तन गर्ने कुराहरू छ, समानुपातिक जो छ सिट बुझाइएको छ, लिस्ट बुझाइएको छ, त्यो लिस्टलाई संशोधन गर्ने, त्यसमा दस्तखत परिवर्तन गर्नुपर्ने आवश्यकता पनि भएको हुनाले त्यसलाई अपडेट गर्ने, निर्वाचन आयोगमा जति पनि कानुनी वैधानिक दायित्व छ हाम्रो, त्यो दायित्वलाई पनि पुरा गर्ने क्रममा आजको बैठकले निर्णय लिएको छ।
केन्द्रीय समितिको निर्णय अनुसार कंग्रेसको नवनिर्वाचित कार्य समितिले उम्मेद्वारको मनोनयन पत्रमा प्रयोग हुने आधिकारिक हस्ताक्षर परिवर्तनका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाको हस्ताक्षरबाट मनोनयन पत्र जारी गरिनुपर्ने मागसहित आयोगमा निवेदन पेश गरिएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फका उम्मेद्वारको मनोनयन पत्रमा सभापति थापाको हस्ताक्षर मान्य हुनुपर्ने दावी गरिएको छ। सभापति थापाले निर्वाचन आयोग पुगेर विशेष महाधिवेशन पछिका घटनाक्रमबारे प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई जानकारी गराउँदै विवरण अद्यावधिक गर्न अनुरोध गरेका छन्।
कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन रीतपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ।
यसअघि भने पूर्व सभापति शेरबहादुर देउवाको हस्ताक्षर भएको मनोनयन पत्र मात्र स्वीकार हुने गरी आयोगमा विवरण अद्यावधिक गरिएको थियो। सोही आधारमा आयोगले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची तथा राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारको नाम स्वीकार गरिसकेको छ। देउवा पक्षको दावी पार्टी विधान अनुसार नियमित महाधिवेशनबाट निर्वाचित कार्य समिति नै कानुनी रूपमा मान्य हुने भन्नेमा आधारित छ। विशेष महाधिवेशन पार्टीको औपचारिक निर्णय केन्द्रीय समिति वा सभापतिको आह्वान बिनै भएको भन्दै उनीहरू त्यसलाई असंवैधानिक ठान्छन्। तर गगन थापा पक्षले भने विधानले दिएको अधिकार प्रयोग गर्दै विशेष महाधिवेशन गरिएको हो, जसले नयाँ नेतृत्व चयन गरेकोले वैधानिकता पाउने दावी गरेको छ। अब निर्णायक भूमिका निर्वाचन आयोगको हुन्छ। आयोगले कुन पक्षले विधान अनुसार निरन्तरता, संगठन संरचना, बहुमत र प्रक्रिया पूरा गरेको छ भन्ने मूल्याङ्कन गरेर वैधानिकता तोक्नुपर्छ। यो निर्णय केवल हस्ताक्षर परिवर्तन वा सूची अद्यावधिकको विषय होइन, एक राजनीतिक दलको आधिकारिक पहिचान र चुनावी अधिकारसँग जोडिएको संवेदनशील प्रश्न हो। यो विवादमा निर्वाचन आयोगले जुन पक्षलाई वैधानिकता दिइन्छ उसले पार्टी मात्र होइन, नेपाली राजनीतिमा पनि नयाँ दिशा निर्धारण गर्नेछ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गरेका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा आज सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै प्रमुख शाहले 2072 सालको भूकम्पपछि सिभिल इन्जिनियरका रूपमा देशका विभिन्न भागमा काम गरेको अनुभव साझा गरेका हुन्। उनले काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरिएको र त्यसपछि गोर्खादेखि देशका 35 भन्दा बढी जिल्लामा सिभिल इन्जिनियरका रूपमा काम गर्ने अवसर पाएको उल्लेख गरेका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा उनले अब कहिल्यै पनि त्यस्तो विनाशकारी दिन नआओस् भन्ने कामना व्यक्त गरेका छन्। राष्ट्र विकास भनेको भूगोल र जनता विकासको दुवैको भएको र त्यसलाई जोड्नु सेतु बलियो बनाउनु नै मुख्य आधार भएको उनले उल्लेख गरेका छन्। नागरिकको विश्वासका कारण काठमाडौँ महानगरपालिकाका प्रमुखको जिम्मेवारी सम्हाल्दा शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै उनले स्थानीय तहले आफ्नो अधिकार प्रयोग गरेर आम जनताको सुविधाका लागि काम गर्न सकिन्छ भन्ने प्रमाणित गरिएको बताएका छन्। आम नागरिकले प्रत्यक्ष अनुभूति गर्न सक्ने सेवा, पारदर्शी प्रणाली र संरचनागत सुधारको सुरुवात महानगरबाट भएको र अब यी सुधारलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उनको भनाइ छ। विकास भनेको सुरक्षित संरचना निर्माण गर्नु, देशमै केही गर्न सकिन्छ भन्ने वातावरण सृजना गर्नु, उदार समाज र संस्थागत विकासलाई कागजमा सीमित नराखी जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने व्यवस्था बनाउनु भएको उनले बताएका छन्। स्ट्रक्चरल इन्जिनियरका रूपमा आफ्नो बुझाइ प्रस्तुत गर्दै शाहले देशलाई अब अकल्पनीय निर्णय होइन, दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको पनि बताएका छन्। लोकप्रिय नारा भन्दा इमान्दार नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै उनले नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउनु नै राजनीतिमा आउनुको मूल उद्देश्य भएको बताएका छन्। संकट आउनु अघि तयारी गर्ने नीति, विपद सहन सक्ने संरचना र जनताको विश्वास जित्ने शासन प्रणाली निर्माण गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनका अनुसार यो अभियान कुनै एक व्यक्तिको मात्र नभई सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियान हो। सबैको साथ, सहयोग र विश्वासका साथ राष्ट्र निर्माणको यात्रामा अघि बढ्ने समय आएको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिर बनाउने योजना अनुसार आफू नेतृत्वको सरकार अपदस्थ गर्ने काम भएको बताएका छन्। बिहिबार काठमाडौँमा 42औं पुष्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका सङ्घर्ष पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकलाई अस्थिर बनाउन देश जलाउने काम भएको बताए। उनले केही व्यक्तिहरू आफू विरुद्ध चुनाव लड्ने भन्दै तामझामका साथ निर्वाचन क्षेत्रमा पुगेको प्रसङ्ग उल्लेख गर्दै त्यसमा प्रयोग भएको पैसाको स्रोत पनि खोज्न प्रयास गर्न सबैलाई आग्रह गरेका छन्। एमाले प्रतिक्रियावादीको दया, माया र कृपाले यहाँसम्म नपुगेको स्पष्ट पार्दै अध्यक्ष ओलीले पार्टी सङ्घर्षकै बलमा स्थापित भएको बताए। उनले वर्तमान सरकार गठन भएपछि विधिको शासन स्थापित हुन नसकेको धारणा समेत व्यक्त गरे। अभियोग परिवर्तनका काण्ड गरेर महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको भन्दै ओलीले हिनामिना भएको पैसा कसले तिर्छ भन्दै प्रश्न गरे। उनले काङ्ग्रेसमा देखिएको विभाजनप्रति चिन्ता व्यक्त गर्दै काङ्ग्रेसलाई अदृश्य शक्तिले विभाजनको प्रयास गरेको बताए। यस्तै प्रयास एमाले विभाजनको बेलामा पनि भएको ओलीले स्पष्ट पारे।
शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेको थियो नि त।
कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गर्यौँ। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ।
अध्यक्ष ओलीले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई देशका लागि लडिरहेको स्पष्ट पार्दै परिवर्तन भएको कुरालाई सबैले स्वीकार गर्नुपर्ने बताए। नेपाली समाज बिस्तारै विकृत हुँदै गएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सुधारका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन गर्दैछन्। गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशनबाट नयाँ कार्य समिति घोषणा गरेपछि खड्काले पत्रकार सम्मेलन गर्न लागेका हुन्। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन आयोजना गरिएको छ। खड्काले पार्टीका केन्द्रीय नेताहरूको उपस्थितिमा पत्रकार सम्मेलन गर्न लागेको मुख्य सचिव पौडेलले जानकारी दिए। समानुपातिक बन्द सूची सम्बन्धी असहमति व्यक्त गर्दै विगत 8 दिनदेखि अनसनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी केन्द्रीय सदस्य नानीमैया आचार्यले बिहिबार अनसन तोडेकी छन्। अनसन तोड्नु अघि आचार्यले पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, वरिष्ठ नेता उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री डाक्टर धवल शमशेर राणा तथा अन्य नेताहरूसँग विस्तृत वार्ता गरेकी थिइन्। विगत 27 वर्षदेखि विद्यार्थी राजनीतिबाट राजनीतिमा सक्रिय रहँदै आएकी आचार्यले राप्रपामा लामो समय क्रियाशीलता देखाउँदै महिला नेतृत्व र पार्टीको संगठन मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलेकी छन्। 2078मा सम्पन्न राप्रपाको केन्द्रीय महाधिवेशनमा खुल्ला महिलातर्फ निर्वाचित केन्द्रीय सदस्य बनेकी आचार्य राष्ट्रिय प्रजातन्त्र पार्टीको महिला नेतृत्वमा प्रमुख आवाज मानिन्छन्। नुवाकोटको भूगोलबाट राजनीति गर्दै आएकी आचार्य पार्टीभित्र समानुपातिक बन्द सूची र प्रतिनिधित्वका सवालमा आफ्नो असहमति व्यक्त गर्दै विगत 8 दिनदेखि अनसनमा बसेकी थिइन्। अनसन तोड्नुको कारणबारे वार्तापछि उनले जारी गरेको निर्णयले पार्टीभित्र संयम र सहकार्य बढाउने संकेत गरेको बताइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। निगमले आज मध्यरात 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँले घटेको छ। यस्तै डिजेल र मट्टीतेल प्रति लिटर 1 रुपैयाँले घटेको छ। निगमले तय गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 156 र डिजेल र मट्टीतेल प्रति लिटर 136 कायम भएको छ। इन्डियन आयल कर्पोरेसनबाट माघ 1मा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार निगम सञ्चालक समितिले नयाँ मूल्य सूची निर्धारण गरेको हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले आजदेखि सबै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने, माघ 6 गतेको प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयनका लागि कर्मचारी खटाउने। बालेन शाहले फेसबुक मार्फत थाले चुनावी प्रचार, महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको उल्लेख। कांग्रेस कार्यवाहक सभापति खड्काको आज पत्रकार सम्मेलन, विशेष महाधिवेशनपछि धारणा सार्वजनिक गर्ने। ग्रीनल्यान्डमा ईयूको रणनैतिक जिम्मेवारी रहेको फ्रान्सको दावी, अमेरिकी चासोबीच नेटो मार्फत सुरक्षा सुनिश्चित हुने फ्रान्सेली विदेश मन्त्री ब्यारोको भनाई। र सान्टान्देरको चुनौती पार गर्दै बार्सिलोना कोपा डेल रेको क्वार्टर फाइनलमा अब अन्तिम आठमा कोसँग खेल्ने भन्ने टुङ्गो सोमबार लाग्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।